तराई विरोधी, मधेस विरोधी छन्। कहिले कहिले दुई चारजना मान्छेहरूले यसो ब्यानर पनि बनाएर कसले लगाउँछ तिनीहरूलाई अनि लेखेर निकाल्छन्, एमालेलाई मधेसी चाहिँदैन भने मधेसीलाई एमाले किन चाहियो भनेर ब्यानर लेखाइदिन्छन्। ब्यानर त कति दुई चार सयमा एक दुई सयमा लेखिन्छ होला, तर कति गम्भीर कुरा, कत्रो बदमासी, त्यो दुई चार सयको ब्यानर लेखाएर कत्रो बदमासी।
हेलो।
वास्तवमा साह्रै साह्रै इमान्दार मान्छेहरूलाई पनि त्यो बोकाइदिएको छ।
हेलो।
त्यो बोकेर हिँड्ने मान्छे इमान्दार मान्छेहरू छन्, जो देशलाई माया गर्छन्, जसको मनमा कुनै कपट छैन, त्यस्ता मान्छेलाई भनिदिएको छ।
म मिटिङमा छु, एकैछिनमा फोन गर्छु। ल, एकछिनमा गर्छु।
त्यहाँ एमाले के के काम गर्यो त्यो भन्दैन। अहिले संविधान संशोधनको यत्रो रडाको छ तराईका लागि, तराईका जनताका लागि के छ? यसले के गर्छ? एक गिलास चिसो पानी खुवाउँछ कुनै तराईको जनतालाई यो संशोधनले? एक छाक चिया, एउटा एक कप चिया खुवाउँछ, एक छाक भात खुवाउँछ, एक दिनको फिस तिर्छ, एक बाल्टी पानी लगेर कुनै बिरुवामा हाल्छ। यो संशोधनले के गर्छ तराईका जनताका लागि? यो तराईका जनतासँग के सम्बन्धित छ? यो कुनै मतलब नभएको कुरालाई तराईसँग मधेससँग जोडेर अत्यन्तै भ्रम पार्न खोजिएको छ। बिल्कुलै भ्रमको खेती मचाइएको छ। एमाले सरकार यस्तो भइदियो कि जुन विषयमा हात हाल्छ त्यो विषय झलल हुने खालको। मैले सरकारमा आउने बित्तिकै गत वर्ष भने एक वर्षभित्र आउँदो तिहार तपाईँहरूको लोड सेडिङ हुँदैन, गर्न दिइँदैन, अब लोड सेडिङ अन्त्य गरिन्छ। मैले भने मन्त्री भएका दिन मैले सिग्नेचर गरेँ, 2 वर्षभित्र नेपालका सबै तुइनहरू हटाउने, एउटा युगको अन्त्य। त्यो तुइन युग उहिलेदेखि थियो नि त, तुइन युग त चलेको चलै थियो। मान्छे झुन्डिएर खोलो तर्ने, पर जाँदा हात बाउडिन्छ भद्रक खस्यो, हात गल्छ भद्रक खोलामा खस्यो, गयो। हेर्दा हेर्दै स्कुल हिँडेको छोराछोरी खोलैमा खत्रक खस्छ, आमबाउले हेर्दा हेर्दै के गर्ने, टिप्न जान सकिँदैन, के गर्नु सकिँदैन।